हेलो हेलो दर्शकबिनहरू नमस्कार। आज चाहिँ म यसो केही जानकारी दिउँ कि भनेर उपस्थित भिडियो बनाउन लागिरहेको छु। अहिलेको समय भनेको एआईको समय अर्थात् कृत्रिम बुद्धिमत्ताको समय छ, आर्टिफिसियल इन्टेलिजेन्सको समय छ। एआई छ त सबै थोक छ भन्न पनि सकिँदैन। एआई आएपछि मानिसमा दुई दुई कुरामा प्रभाव पारेको पाइन्छ। सकारात्मक र नकारात्मक प्रभाव पारेको छ। अब लागौँ सकारात्मक कसरी छ त? राम्रा राम्रा सर्ट भिडियो बनाउन सकिन्छ। यसले गर्दा भिडियोमा भ्युज पनि बढी आउन सक्छ, लाइक कमेन्ट पनि आउँछ। गर्लफ्रेन्ड नभएकालाई गर्लफ्रेन्ड बनाउन सहज भएको छ। जस्तै म जस्तै मैले धेरै बनाएको छु भिडियोहरू। अनि आफूले नजानेका कुरा सोध्न सकिन्छ निशुल्कै। विश्वको जानकारी जुनसुकै देशको अथवा कुनाको अथवा घरमै खाटमै बसेर पनि जानकारी ल्याउन सकिने भयो र अन्य यस्तै थुप्रै थुप्रै सकारात्मक कुराहरू सिक्न पनि सकारात्मक कुरा यसले दिन्छ। अब लागौँ नकारात्मक पक्ष। नकारात्मक कसरी छ त एआई? अब हाम्रो कला र गला हराउँदै जाने भयो। सबै काम एआईले नै गर्यो भने राम्रा राम्रा भिडियो हाम्रो कला र गला प्रयोग गरेर बनाउनुभन्दा त्योभन्दा राम्रो एआईले नै बनाइदियो भनेदेखि हाम्रो त्यो कला हराउँदै जान्छ। एआईतर्फ मानिसहरू हामीहरू आकर्षण हुँदै जान्छौँ। र अर्को छ गोपनीयताको भङ्ग हुन सक्ने। गोपनीयताको भङ्ग हुन्छ। जस्तो कसैको फोटो एआईले असली पनि बनाउन सक्छ, नाङ्गै पनि देखाउन सक्छ एआईले। यसलाई नाङ्गै फुल कपडा लगाएको व्यक्तिलाई पनि नाङ्गै बनाइदियो भनेपछि एआईले नाङ्गै बनाउन सक्छ। त्यसकारण गोपनीयताको भङ्ग हुने भयो। सबै एआईले गर्छ भनेर मानिसको जस्तो सम्झिन सक्ने शक्ति अथवा अब कसरी अब कथा कविता लेख्ने शक्ति हुन्छ, अब सम्झिन सक्ने शक्ति कमी भएर जान्छ। बालबालिकामा यही इन्टरनेट चलाउने लत लाग्न सक्छ। उनीहरूमा आफूले सोचेर कस्तो एकदम राम्रो सोचेर बनाउन सक्ने क्षमता कम हुँदै जान्छ। यस्तै थुप्रै नकारात्मक पक्ष पनि छन् र यसका सकारात्मक पक्ष पनि छन्। जुनसुकै कुराका पनि जुनसुकै जसका भए तापनि सकारात्मक र नकारात्मक पक्ष त हुन्छन् नै। मानिसको पनि हुन्छन् सकारात्मक र नकारात्मक पक्ष। मेरो पनि होलान्, केही सकारात्मक पक्ष होलान्, केही नकारात्मक पक्ष होलान्। यस्तै थुप्रै पक्ष हुन्छन्, एआईका पनि यस्तै छन्। अनि निष्कर्षमा भन्नुपर्दा म एआई इफेक्ट्सले गर्दा नै यस्ता सर्ट भिडियोहरू बनाए कि राम्रा केटीसँग हिँड्न लागेको, हात समाएर हिँडेको, एक अर्कालाई समातेको, एक अर्कामा चुम्बन गरेको अनि हिँडेको लगायत थुप्रै भिडियो मैले गराएको केवल इफेक्ट्स मात्र हो। त्यस्ता केटी त्यस्ता इफेक्ट्समा पाएका जस्तो केटी पाउने त हाम्रो भाग्यमै छैन। अझसम्म कोहीसँग लभ त परेको छैन मेरो। एआईले गर्दा नै हो। मेरो एआई इफेक्ट्सले इफेक्ट्स भिडियो बनाउँदा मात्र एआईले गर्लफ्रेन्ड बनाइदिएको मात्र हो। म त सिङ्गल नै हो। ती केटीसँग भिडियो बनाउँदैमा केही हुनेवाला छैन। भिडियो बनाउँदैमा त्यस्ता केटीसँग उम्मेको अनि हिँड्न लागेको, हात समाएको, एकअर्कालाई चुम्बन गरेको भिडियो बनाउँदैमा केही हुनेवाला त छैन, केही मान्नुपर्ने पनि छैन। आफ्नो विचार हो, कस्तो व्यक्तिले यसलाई कसलाई कस्तो सोच्यो भन्ने मनको कुरा हुन्छ। कसैले राम्रै सोच्न सक्छ, कसैले यसलाई कुदृष्टिले पनि हेर्न सक्छ। कसैले सकारात्मक मान्न सक्छ त कसैले नकारात्मक मान्न सक्छ। यो त केवल मानिसको सोच्ने शक्तिमा निर्भर हुन्छ। कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला। यो त मानिसमा भर पर्ने कुरा हो। इफेक्ट्स एआईको जमाना आइसक्यो। एआई आयो भन्दैमा सबै मात्तिनु पर्ने पनि छैन। यसले अब एआईले नै गर्दा मानिसहरू राम्रा राम्रा भिडियो बनाएर पैसा कमाउने गरेको पनि पाइन्छ। एआई इफेक्ट्सले गर्दा नै हाम्रो कला र गला लोप हुँदै जाने जस्तो देखिन्छ। एआईले अब केही वर्षपछि एआईले नै विद्यालय जानु नपर्ने, एआईले नै पठन पाठन गरिदिने भन्ने जस्तो पनि कुरो सुनिँदैछ। परिवर्तन त हुन्छ नै, तर एआईले सबै गरिदिँदैन। जस्तो एआईले यहाँ अहिले भर्खरै म बिरामी भएँ भन्दैमा भयो भने एआईले सोध्ने हो भने के भन्छ? एआईले मान्छे पठाउने त होइन। एआईले त के भन्छ? मान्छे खोज अनि लैजा अस्पताल भन्छ। एआई आयो भन्दैमा, एआई आउँछ भने बिरामी हुँदा बित्तिकै एआईले नै लग्थ्यो भने त त्यो राम्रो हुने थियो। तर एआईले त उल्टो मान्छे खोज भन्छ। अब कोही अकस्मात बिरामी भयो भने, एक्सिडेन्ट भयो भने त्यहाँ एआई आउने होइन। उसले सोद्धाखेरि के भन्छ? गाडी बोलाएर, एम्बुलेन्स बोलाएर अस्पताल लैजा तुरुन्तै भन्छ। त्यही भएर एआईले पनि धेरै होला जस्तो छैन। एआई आयो भने सबै एआईले गर्छ भन्ने छैन। मेरो भनाइमा त्यस्तै लाग्छ। भन्दै आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जानकारीमूलक या नकारात्मक या सकारात्मक, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युब च्यानल एसकेसी र टिकटकमा केसी र फेसबुकमा हर्कबहादुरमा यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। भिडियो अथवा जानकारी मेरो भनाइ कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। Thank you.